तपाईको खोजी अनि तपाईकै रोजी अनुसारको जोडी, सम्पूर्ण उमेर समूहको वर या वधु, अब चिन्ता नगर्नुहोस्, तपाईको जोडी तपाईलाई कुरेर बसेको छ।
हामी आफूभन्दा राम्रोलाई मन पराउँछौँ के जहिले पनि, केटा होस् केटी होस्, जुनसुकै व्यक्तिले आफूभन्दा राम्रोलाई चाहिँ मन पराउने भएको कारणले गर्दाखेरि केटाकेटी लभ गर्ने क्रममा पनि सामान्य व्यक्तिमा एउटा कपडाको आधारमा, फेसनको आधारमा, सामान्य एउटा चाहिँ टेन एजमा गर्नुभन्दा हामीहरूकोमा चाहिँ गर्दाखेरि अझ तपाईँको चाहिँ राम्रो होला जस्तो लाग्छ। किन भन्दा टोटल्ली एरेन्ज म्यारिज हो सर। यस
तपाईले बिहे गर्नुभयो? यदि गर्नुभएको छैन भने जस्तो खोज्नु भएको छ त्यस्तै जोडी पाइने स्थान शुभ विवाह म्यारिज सेवा प्रणाली, घोराही दाङ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय न्युज लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। तपाईँले सुन्दाखेरि पनि अलिकति अचम्म मान्नुहुन्छ होला, तर अचम्म मान्नु पर्दैन। शुभ विवाहका लागि शुभ विवाह म्यारिज सेवा प्रणाली भनेर दाङ जिल्लाको यो भरतपुर क्याम्पसको महेन्द्र बहुमुखी क्याम्पसको गेटनेरै एउटा अफिसको स्थापना भएको छ, जहाँ चाहिँ अहिलेको पछिल्लो समय मान्छेलाई एक मिनटको पनि धेरै महत्त्व छ। मान्छेहरू एकदम बिजी छन्। यो समयमा मान्छेहरूले बिहे गर्नको लागि कसैलाई केटालाई केटी चाहिएको छ, केटीलाई केटा चाहिएको छ, आफ्नै उमेर समूहको आफूसँगै आनी बानी मिल्ने र आफ्नै स्तरको आफ्नै समुदायको जस्तो खोज्नुहुन्छ उहाँले चाहिँ त्यो सेवा प्रणाली खोल्नु भएको छ, जहाँबाट तपाईँले जस्तो खोज्यो त्यस्तै, जस्तो चाह्यो त्यस्तै चाहिँ श्रीमती अथवा श्रीमान पाउन सक्नुहुन्छ। यो अत्यन्त उहाँ चाहिँ पहिलेदेखि नै समाज सेवामा लाग्नु भएको थियो। पछिल्लो समय यो चाहिँ म्यारिज सेवा प्रणाली भनेर खोलिसकेपछि यहाँ धेरैजना आउनुभएको छ र योबाट कतिजनाले चाहिँ कतिवटा जोडी चाहिँ यहाँबाट विवाह बन्धनमा बाँधिनु भयो, कस्तो छ यसको बजार र यसलाई कसरी चाहिँ उहाँले कन्सेप्ट ल्याउनु भयो, यिनी विषयहरूमा कुरा गर्नको लागि आज उहाँकै अफिससम्म उहाँ व्यस्त हुँदाहुँदै पनि हामी केही समय छुट्याएर उहाँसँग कुरा गर्न गइरहेका छौँ। यति बेला हामी उहाँसँग कुरामा जोडिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मनका कुराहरू कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। सर नमस्कार, यहाँको परिचयबाटै जान्छ है।
नमस्ते। नमस्ते, मेरो सूर्य पौडेल हो। मेरो बसाइ चाहिँ विगत 11 वर्षदेखि महेन्द्र क्याम्पस अगाडि गोराई 15मा दाङमा छु सर।
हजुर, अहिले यो जुन शुभ विवाह म्यारिज सेवा प्रणाली भनेर सञ्चालन गरिराख्नु भएको छ, यो चाहिँ कसरी चाहिँ तपाईँको दिमागमा आयो, झट्ट कसरी ल्याउनु भयो, यो कन्सेप्टको बारेमा अलिकति जानकारी भए।
ए हस्, यो व्यक्तिको स्वभावसँग चाहिँ भर पर्छ। म चाहिँ एउटा मेरो जीवनको एउटा प्रिन्सिपल चाहिँ आज एउटा सानो एउटा चाहिँ भनौँ न पर्सनल कुरा चाहिँ सेयर गर्दैछु। कसो भने मेरो नम्बर चाहिँ कसैले राखिदियोस् जस्तो लाग्छ कि भन्नाले त्यो राखिदिनको लागि त त्यस्तै काम गर्नु पऱ्यो नि त।
हजुर हजुर,
तपाईँको चाहिँ अर्कोलाई सहयोग गर्ने किसिमको अथवा कुनै न कुनै बेला यो मान्छे काममा आउन सक्छ है भन्ने किसिमको चाहिँ होस् भनेर चाहिँ मैले यो तपाईँको चाहिँ यो जुन शुभ विवाह म्यारिज सेवा चाहिँ अब कतिपय मान्छेहरूलाई अप्ठ्यारो परेको हुन्छ, कोही एकल भावना भएको हुन्छ, कोही तपाईँको चाहिँ जीवन हो, जीवनको क्रममा चाहिँ मानिसहरूको बिछोड मिलन एउटा चाहिँ समय यो चाहिँ भाग्य अनुसार चाहिँ धेरै यो जीवनको यात्रामा धेरै मान्छेलाई घटनाहरू परिघटनाहरू घटेका हुन्छन् होइन। त्यो अवस्थामा चाहिँ त्यस्तो दुःख सङ्घर्षबाट झेलेका मान्छेहरूलाई चाहिँ केही हदसम्म भयो भने त राहत दिन सकेला भन्ने सोचेर चाहिँ यो चाहिँ मैले चाहिँ यो कन्सेप्ट यो चाहिँ शुभ विवाह म्यारिज सेवाको काम चाहिँ चल्छ जस्तो लाग्छ भनेर चाहिँ खोले हो सर।
कति भयो तपाईँले सञ्चालनमा ल्याउनु भयो?
यो चाहिँ ट्याक्कै भन्दाखेरि 2000 तपाईँको 80 12 महिना 20 गतेको दर्ता हो होइन।
हजुर,
तपाईँको एक महिना सेरोफेरो भयो सर।
एक महिना सेरोफेरोमा कतिजना जति आउनुभयो यहाँ चाहिँ सेवा लिनको लागि, अथवा तपाईँले कतिजनाले सेवा दिनुभयो?
यो अहिले तपाईँको लगभग 32-33 जना आइसक्नु भएको छ होइन।
हजुर,
अरू पनि दुई चारजना आउँदै हुनुहुन्छ। अलिकति समाजमा केही कुराहरू चाहिँ अझै अलि अप्ठ्यारो मानेको जस्तो भइरहेको छ, उहाँहरूले नबुझेर हो। जस्तो किन भन्दाखेरि जस्तो 15 वर्ष 20 वर्ष पहिला पानी बेच्ने बेलामा मिनरल वाटर पानीको व्यवसाय गर्छु भनेर कसैले भन्नुभएको थियो भने यो चाहिँ पानी पनि बिक्छ र भन्ने प्रश्न गरिन्थ्यो समाजले होइन। आज सबैभन्दा बढी बिक्ने भनेको चाहिँ पानी भएको छ, पानीको व्यवसाय भएको छ होइन। त्यस्तै अहिले पछिल्लो समयमा तपाईँको यो शुभ विवाह म्यारिज सेवा भनेपछि त केटाकेटीहरू त आफै खोजिहाल्छन् भन्ने कुरा गरिन्छ होइन। उमेर अनुसार मान्छेको मस्तिष्कको क्षमता, सोचाइ, विचार यो उमेर अनुसार प्रभाव पर्ने भएको हुनाले जस्तो टिन एजमा धेरै जसो मान्छे झट्ट हेर्दा रूप हेर्ने अथवा लवाई खवाईहरू हेरिन्छ, तर जीवन त्यतिले मात्रै चल्दैन। जीवन चल्नको लागि सम्पत्ति, अब फ्यामिली ब्याकग्राउन्ड सबै चाहिन्छ हेर्नुहोस् होइन। नङ र मासुको जस्तै सम्बन्ध हुन्छ हेर्नु, सम्पत्तिको जीवनमा चाहिँ नङ र मासुको जस्तै सम्बन्ध भएको कारणले गर्दाखेरि जीवनमा भोलि केटाकेटी लभ गर्ने क्रममा पनि सामान्य व्यक्तिमा एउटा कपडाको आधारमा, फेसनको आधारमा सामान्य एउटा चाहिँ टिन एजमा गर्नुभन्दा हामीहरूकोमा चाहिँ गर्दाखेरि अझ तपाईँको चाहिँ राम्रो होला जस्तो लाग्छ। किन भन्दा टोटली एरेन्ज म्यारिज हो सर। यसमा कस्तो हुन्छ भन्दाखेरि जस्तो कि पेसाहरू छनौट गर्न सक्नुहुन्छ। जस्तो मानौँ श्रीमान चाहिँ टिचरको काम गर्नुभएको हुन्छ भने तपाईँको उहाँहरू यदि अब साइन्स टिचर अथवा इङ्ग्लिस टिचर हुनुहुन्छ, बिहान बेला ट्युसन पढाउनुहुन्छ भने श्रीमती उहाँले खोज्नुभएको जीवनसाथी चाहिँ यदि मानौँ स्टाफ नर्सको पेसामा हुनुहुन्छ भने अब कसैको नाइट ड्युटी पर्छ, डे ड्युटी पर्छ, उहाँहरूले चाहिँ अब जीवन गृहस्थी चलाउन अलि तपाईँको चाहिँ अलि उहाँहरू एकअर्कामा अलिकति असहज होला जस्तो होइन। तपाईँको एउटा पेसाहरू पनि श्रीमानले श्रीमती छनौट गर्ने बेला आफूलाई काममा पनि यदि मानौँ श्रीमान सिभिल इन्जिनियर छ भने श्रीमती सिभिल इन्जिनियर अथवा कुनै आफ्नो इन्जिनियरिङ पेसाको भयो भने बचेको कामहरू श्रीमतीले गरिदिन सक्यो के, एउटै पेसाको भयो भने हेर्नुहोस् है। अनि त्यो हिसाबले तपाईँको चाहिँ यो चाहिँ टोटल्ली एरेन्ज म्यारिज हो। र मानिसहरूले चाहिँ सबैभन्दा मान्छे एउटा हामी नेचरली नै हामीहरू चाहिँ सेल्फिस हुन्छौँ जन्मिँदै, हामी आफूभन्दा राम्रोलाई मन पराउँछौँ के जहिले पनि, केटा होस् केटी होस्, जुनसुकै व्यक्तिले आफूभन्दा राम्रोलाई चाहिँ मन पराउने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ अब पछि धेरै जसो चाहिँ मानिसहरू हामीले छनौट गर्ने बेलामा चाहिँ मानिसहरू चाहिँ अब भनौँ न तपाईँको यो अलि राम्रो पेसामा रहेको अब तपाईँको यस्तो यस्तो मान्छेहरू खोजिरहेको हुन्छ। र तपाईँको चाहिँ यो हाम्रो टोटल्ली एरेन्ज म्यारिज भएको हुनाले मानिसहरूले चाहिँ नढाँटोस् भनेर हामीले चाहिँ सुरुमा सामान्य 200 रुपियाँको चाहिँ फारम भर्नु भएको हुन्छ र काम नगर्दाखेरि हामीले पैसा चाहिँ नलिउँ है, किनभने जोडा मिल्नु पर्यो यस्तोसम्म हुन्छ। हामी अब एसियन एउटा चाहिँ आर्य संस्कृतिमा भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा कुण्डली पनि हेरेर बिहे गर्न खोज्नु भएको हुन्छ, गढ मिल्नुपर्ने हुन्छ, थुप्रै कुराहरू हुन्छ, अब पेसा मिल्नुपर्ने हुन्छ, व्यक्तित्व मिल्नुपर्ने हुन्छ, आफ्नो चाहिँ क्षमता, एउटा पर्सनालिटी सबै कुराहरू मिल्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि यदि जोडा नभेटेमा उहाँहरूको पैसा चाहिँ नलिउँ न त भन्ने हिसाबले चाहिँ हामीले 200 रुपियाँ मात्रै सुरुमा सेवा शुल्क राखेका हो। अरू चाहिँ अब काम गरिसकेपछि काम गर्ने क्रममा हामीले पछि बिहे भएपछि 10,000 रुपियाँ लिने एउटा चाहिँ नियम बनाएका छौँ होइन। र हिजोको दिनमा कतिपय अवस्थामा केटी पक्षले केटा पक्षले चाहिँ ढाँट्ने चलन थियो के, जस्तो अब स्कुल पढ्दा पढ्दै भोलि बिहे भएर गएको हुन्छ, बुवा आमाले फर्काएर ल्याउनु भएको हुन्छ होइन, अनि अब अनम्यारिड हो भने हुन्छ, केटा पक्षले पनि अब त्यस्तै बदमासी गर्न सकेको हुन्छ कति अवस्थामा भने अहिले हामीले ढाँट्ने कुरालाई चाहिँ जस्तो उहाँले सामान्य फर्म भर्नु भएको हुन्छ र
हो, मैले यही कुरा गर्दै थिएँ। जस्तै पहिले नै बिहे गरेर लिभिङ रिलेसनमा बसेको हुनसक्छ कोही जिल्ला बाहिर, पछि आएर यो तपाईँले लेख्नुभएको फर्ममा उसले झुट्टा भर्यो भने
हजुर भर्न सक्छ नि मान्छे, विभिन्न नियतले आएको हुन्छ सर।
भोलि चाहिँ यही कुरा भोलि बिहे तपाईँले गराइदिनु भयो, भोलि उनीहरूको भोलि समस्या आयो, यो यस्तो खालको भेरिफाई कसरी गर्ने?
भोलि समस्या हुन्छ। अब यो भेरिफाई हो यस्तो किन भन्दाखेरि मानिसहरू यसको भेरिफाई गर्ने चाहिँ किनभने स्थानीय तह हो होइन, स्थानीय तहकोले त यदि मानौँ डिभोर्स भएको मान्छे छ भने फलानु डिभोर्स भएको हो, तर डिभोर्स भए पनि अहिलेसम्म अविवाहित हुनुहुन्छ है, फलानाको छोरा फलानु नाति अथवा फलानु व्यक्ति यो टोलमा यसरी बस्ने चाहिँ भनेर एउटा सिफारिस दिनुहुन्छ। किनभने त वडा अध्यक्ष सिफारिस त्यति दिनमा सर्जिमान गरेर दिनुपर्छ।
ए हो
भनेपछि तपाईँको त्यो टोलकै मान्छेले भेरिफाई गरिसकेपछि बल्ल वडा अध्यक्ष दिने हो। भनेपछि त्यो एकदम भेरिफाई भएर आउँछ कि त्यो केटा पक्षबाट नै आउँछ, केटी पक्षबाट नै आउँछ।
ए
यो चाहिँ भनेको कमसेकम अरू भनेका कुरा व्यक्तिको व्यवहार, अरू अब तपाईँको चाहिँ आचरण, खुबी, मान्छे पाल्ने कुरा हो होइन, सम्बन्ध जोड्ने कुरा हो।
हजुर
यहाँ त तपाईँको चाहिँ होइन आम्दानी चाहियो, त्यसको पेसा चाहियो, सबै कुरा चाहियो। तर पनि बेसिक कुराहरू मान्छेले नढाँटोस्। किन भन्दाखेरि भोलि तपाईँको चाहिँ कसैको सम्बन्धमा भइरहेको हुन्छ, उसले फेरि नियतवश पुनः विवाह गर्न खोजेको हुनसक्छ केटाकेटीहरू होइन, तर कानुनले चाहिँ बन्देज गरेको बिहा पनि गर्न खोजिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो त्यति कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ हामीले नियन्त्रण गर्न सक्यौँ भने चाहिँ कमसेकम बाँकी कुराहरू त तपाईँको हामीले जब वडाबाट उसले दुवै पक्षले सिफारिस ल्याइसकेपछि मात्रै फोन नम्बर र भेटघाट गराउँछौँ होइन। अनि त्यसपछि बिहे हुन्छ भन्ने पनि हुँदैन, बिहे हुन पनि सक्छ नहुन पनि सक्छ। हाम्रो काम भनेको चाहिँ मूलत पछि बिहे भयो भने चाहिँ 10,000 रुपियाँ हामीले अफिसबाट चाहिँ हामीलाई दिनुहुन्छ सेवा शुल्क होइन। र हाम्रो मुख्य चाहिँ जिम्मेवारी भनेको चाहिँ केटाकेटीलाई चाहिँ उनीहरूले भने जस्तो रोजे जस्तो मान्छे चाहिँ दुवै पक्षले मोटामोटी सामान्यतः ल कुराकानी गर्ने वातावरणसम्म चाहिँ सुरक्षित तरिकाले चाहिँ एउटा चाहिँ संवाद गराइदिने अथवा कम्युनिकेसन गराइदिने काम हो। त्यसपछि त हाम्रो जिम्मेवारी सकियो, हामीले अफिसले जिम्मा लिँदैन कि त्यसपछि।
अब अहिले कतिजना जोडीको बिहे भयो यहाँबाट?
यो तपाईँको यसमा के भएछ भन्दाखेरि तपाईँको 5-6 जनाको चाहिँ लगभग लगभग भेटघाट 4-5 जनाको चाहिँ भेटघाट भइसकेको छ होइन, भेटघाट भइसकेको छ। अब तपाईँको भेटघाट भइसकेपछि पनि अब खर्चहरू जुटाउने कुरा हुन्छ, हरेक कुराहरू हुन्छ। अब कतिपय कुराहरू मिल्छ भन्ने हुन्छ, त्यो वेटिङ कुलिङ टाइम भने जस्तो वेटिङ टाइम हुन्छ कि वेटिङ टाइममा चाहिँ 3-4 जना जोडीहरूको चाहिँ वेटिङ टाइममा चलिरहेछ होइन, तपाईँको चलिरहेछ। 30-32 जनाले चाहिँ फारम भर्नु भएको छ होइन। तर धेरै जसोले चाहिँ यसलाई चाहिँ हेरेर अथवा के रहेछ भनेर एउटा पर्ख र हेरमको अवस्थामा भनौँ न, कस्तो हुँदो रहेछ के छ, मान्छेले अलिकति कस्तो किसिमको छ भने अझै त्यति बुझाइ चाहिँ समाजबाट अझै छैन, त्यति राम्रोसँग चाहिँ अझै बुझिसक्नु भएको छैन होइन। र यो सबैको समयको माग पनि हो। हिजोको दिनमा मानिसहरू चाहिँ एउटा संयुक्त परिवारमा बस्ने चलन थियो। तपाईँको बुवा आमा, हजुरबाहरू अथवा परिवार समेत दाजुभाइहरू, अङ्कलहरू पनि नछुटिने अवस्था थियो भने अहिले चाहिँ के छ भन्दाखेरि जीवनयापन एकदमै तपाईँको चाहिँ त्यो पानी नभएको माछा जस्तो छ कि हामीलाई बाँच्नको लागि त्यस्तो अवस्था छ। तपाईँको शिक्षा त्यस्तै गाह्रो छ, स्वास्थ्य त्यस्तै गाह्रो छ, दैनिक जीवनमा मान्छेलाई बाँच्न धेरै गाह्रो भएको हुनाले अहिले आफन्ती आफ्नो मान्छेहरूलाई चाहिँ मान्छेले समय नै दिन सक्दैन के, किन हरेक दिन तपाईँको चाहिँ उसको लगानी भएको हुन्छ। अनि फेरि अलिकति समाजसँग जोडिएका कुराहरू हो, किनभने मान्छेले यहाँ चाहिँ किन्न मात्रै जानु के, शिक्षा पनि कस्तो बनाएको छैन, किन्ने मात्रै शिक्षा दिएको छ कि बेच्ने दिएको छैन। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो कपालदेखि खुट्टासम्म हामी किन्दा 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 मान्छे अहिले यति तपाईँको चाहिँ समय आफ्नो शरीरलाई पनि दिँदैन है, आफ्नो अब तपाईँको शरीरलाई त दिँदैन, अब आफन्तीलाई त छोडिदिनुहोस् के पऱ्यो, आफ्नो शरीरलाई दिन्नौँ हामी होइन। भनेपछि त बिहानदेखि बेलुकासम्म व्यस्त व्यस्त, के को लागि व्यस्त त्यो थाहा छैन, तर व्यस्तको व्यस्त हेर्नुहोस् होइन। भनेपछि यी कुराहरूले महत्त्व राख्छ होइन। त्यसले गर्दाखेरि वास्तवमा भने नि यो चाहिँ स्थानीय तहले नै गर्ने हो होइन, स्थानीय तहले नै गर्ने हो। यो विवाह, के अरे जन्म, मृत्यु, यी कुराहरू एउटा सामाजिक सेक्टरबाट बिस्तारै अब सरकारले आफैले गर्नु होला होइन, तर यो हामीले सुरुवात मात्रै गराइदिएको।